मेसेजबाट चाहिँ कहाँ लाँदैछु भन्दाखेरि खुसीले एक्साइटेड भएर गरौँ हामी। हालेलुया। मेन्सन गर्नुहोस्, दिन मेन्सन गर्नुहोस्, समय मेन्सन गर्नुहोस्। मण्डलीको पास्टरसँग होइन, विश्वासीसँग होइन, हामी डराउनु पर्ने चाहिँ परमेश्वरदेखि हो। किनभने ख्रीष्ट येशू चाहिँ मण्डलीको शिर हुनुहुन्छ नि। हामी प्रस्थानको किताब 32 अध्यायमा जान्छौँ है। प्रस्थान 32 अध्यायको 34 पद। अति नै एउटा गम्भीर विषय लिएर म बोल्दैछु आज। गम्भीर भन्दाखेरि अति नै हामीलाई जान्नुपर्ने, हामीले सिक्नुपर्ने कुराहरू चाहिँ जोहरूले चर्चभित्रको एक्टिभिटिजहरूलाई सहयोग पुर्याइराख्नु भएको छ, लिड गर्नुहुन्छ, वचन बोल्नुहुन्छ, स्पेसल सङ गाउनुहुन्छ, गवाईहरू बाँड्नुहुन्छ है, वचन बोल्नुहुन्छ, सबै कुरोलाई लिएर म आज तपाईँहरूलाई उत्साह दिनको लागि यहाँनिर आएको छु। अब जा, मैले तँलाई भनेको स्थानमा मानिसहरूलाई अगुवाई गरेर लैजा र मेरो दूत तेरो अघि अघि जानेछन्, तापनि तिनीहरूलाई सजाय दिने समय आएपछि म तिनीहरूको पापको दण्ड दिनेछु। यो एउटा प्रेजेन्ट अनि फ्युचर, यहाँ दुईटा कुरो हामी देख्छौँ। एउटा प्रेजेन्ट, वर्तमान, अहिले मोशालाई परमेश्वरले भन्दै हुनुहुन्छ अब जा, जा मात्रै भन्नु भएन, तर प्रभुले भन्नुभयो मैले तँलाई भनेको स्थानमा मानिसहरूलाई अगुवाई गरेर लैजा र मेरो दूत तेरो अघि अघि जानेछन्। आमेन। यो चाहिँ हो वर्तमान, प्रेजेन्ट, झट्टै हामीले मान्नुपर्ने कुराहरू। परमेश्वरले भन्नुभयो मोशालाई, मोशाले मान्नुपर्ने थियो। यो चाहिँ एउटा मिनिस्ट्री अब यहाँनिर सुरु हुँदैछ, याद गर्नुहोस्। सेवकाई इजरायलीहरूलाई 430 वर्षसम्म दासत्वमा बसेको, मिश्र देशमा दासत्वमा बसेको यहुदीहरूलाई चाहिँ परमेश्वरले निकालेर चाहिँ कनान लान चाहनु भएको छ। अनि यही कुरो चाहिँ प्रभुले मोशालाई भन्दैन, अब जा। उसलाई एकदमै डर थियो मोशालाई। ऊ एउटा राजा फिरोनहरूको बिचमा, उनीहरूको बिचमा है धेरै प्रकारको तर्क वितर्क, तर्क वितर्क भइरहेको थियो। अनि त्यस्तो समयमा पनि मोशालाई परमेश्वरले जब मोशालाई भनेको कुरा मोशाले मान्न थाल्नुभयो, अनि त्यो कुरोमा परमेश्वरले साथ दिँदै लानुभयो। याद गर्नुहोस्, साथ दिँदै लानुभयो। अब भविष्यकालको कुरो चाहिँ के थियो भनेदेखि, अब त लैजा, तेरो मेरो दूत चाहिँ तेरो अघि जानेछन्, तापनि तिनीहरूलाई सजाय दिने समय आएपछि म तिनीहरूको पापको दण्ड दिनेछु। त्यो चाहिँ फ्युचर, याद गर्नु, भविष्यको कुरा। यहाँ दुईवटा कुरा हामी देख्छौँ, तर अब हामी त्यो भविष्य कुरोलाई पनि हामी एनालाइज गर्छौँ, हामी त्यो कुरोलाई सम्झिन्छौँ र प्रेजेन्ट कुरोलाई पनि हामी सम्झिन्छौँ। याद गर्नुहोस्। अब हामी बाइबलमा हेऱ्यो भनेदेखि नि, तपाईँले म्यापमा हेर्नुभयो भने पनि 40 वर्ष लागेको छ यहुदीहरूलाई कनान जानको लागि। वास्तवमा कति दिनको बाटो थियो? केवल 11 दिनको मात्रै बाटो थियो। राम्रो सुन्नुहोस्, मिश्र देशदेखि कनान चाहिँ 11 दिनमा पुग्दथ्यो, तर किन 40 वर्ष लाग्यो त? Why it takes long years? Why it takes long time to reach Canaan from Egypt? किन? याद गर्नुहोस्, सेम आज हाम्रो मण्डलीको एउटा सेवकाईसँग एट्याच भएको छ कुराहरू। आज भन्दै गर्दाखेरि नि मैले प्रभुलाई 90मा पाएँ नि मण्डलीहरू, अनि 92बाट चाहिँ प्रभुले मलाई फुल टाइममा बोलाउनु भयो। एउटै कुरो मेरो चाहना, मेरो प्रार्थना, मेरो इच्छा, प्रभु म तपाईँको वचनमा जिएर सेवकाई गर्छु। याद गर्नुहोस्, यहाँनिर 11 दिन लाग्नुपर्ने पुग्नुपर्ने ठाउँमा 40 वर्ष लागेको छ। अनि यो 40 वर्ष चाहिँ सजिलो थिएन, सजिलो थिएन प्रिय मित्रहरू। हरेक प्रकारको भनाइ, निन्दा, विरोध, घटी कमी आदि बेरै तुफान, यति प्रकारको समस्याभित्र गुन्जिन थाले उनीहरू। जब उनीहरूले गनगन गर्न सुरु गरे, Because of their murmuring, उनीहरूको गनगनको कारणले नै it takes long time. जब विश्वासीहरूले गनगन सुरु गर्छ नि, हुने काम पनि भइदिँदैन। जब विश्वासीहरूले हरेक कुरामा घाम लाग्दा पनि यो के साह्रो घाम, पानी पऱ्यो भने पनि के के बोल्छ बोल्छ, आफूले भनेको जस्तो भएन भने गनगन, यता गयो गनगन, उता गयो गनगन, अनि त्यो गनगनले चाहिँ विरोध सुरु हुन्छ। हामी यहूदाको किताबमा देख्छौँ, यहूदाको किताब 1:16 पद म पढ्दैछु, तपाईँले बाइबल पल्टाएर हेर्नुहोस्। फतफताउनेहरू भन्छ, के अरे फतफताउने भनेको चाहिँ गनगन गर्नेहरू पनि भनेको अनुवादले चाहिँ। फतफताउनेहरू, असन्तोषीहरू, आफ्नो इच्छा अनुसार हिँड्नेहरू, घमण्डी कुरा बोल्नेहरू र लाभको निम्ति मानिसहरूको चाप्लुसी गर्नेहरू यी नै हुन्। तर हाम्रो परमेश्वर कति दयालु परमेश्वर, कति प्रेमिलो परमेश्वर, जसले त्यस्तो गर्ने प्रभुको विरुद्धको कामहरू गरे नि उनीहरूले। जब त्यो यात्रामा मोसालाई परमेश्वरले होरेब पर्वत बोलाउनु भयो है, आम्ने सामने मोसा र परमेश्वर बातचित गर्नुहुन्थ्यो, 10 आज्ञालाई लेख्नु लगाए है, 40 दिन 40 रात माथि बसे, उपवास बसेको छ, खाइ केही छैन यार, भोक पनि लागेको छैन। तर तल आउँदाखेरि मोसाले रिसले पाटी साटी फ्याँकिदिएको छ। प्रभुले दण्ड दिने कुरा गर्नु भएन, त फेरि फर्केर आएछ। प्रभुले मायाको दृष्टिकोणले बोलाउनु भयो क्या। हाम्रो जीवनमा कयौँचोटि अप एन्ड डाउन हुन्छ हामी, त स्टिल प्रभुले हामीलाई माया गर्नुहुन्छ। आमेन भन्नुहोस्। स्टिल परमेश्वरले हामीलाई माया गर्नुहुन्छ। हामीले गरेको जस्तो व्यवहार परमेश्वरले हामीसँग कहिले पनि गर्नुभएको छैन अनि गर्नु पनि हुन्न। याद गर्नुहोस्। त्यसले गर्दाखेरि फ्युचर टेन्सको कुराहरू आएको छ, याद गर्नुहोस्, यो कुरो हामीले भुल्नु हुँदैन। अनि तपाईँले प्रस्थानको किताब 16 अध्याय र 17 अध्यायलाई तपाईँले पढ्नुहोस् घरमा गएर। यति धेरै गनगन गरेको छ नि, मोसा फेडअप भएको छ, तर मोसा उनीहरूसँग गएर झगडा गरेनन्। जब मोसालाई निउ खोज्थ्यो, मोसालाई परीक्षा गर्थ्यो, मोसा प्रभुपट्टि फर्किन्थ्यो अनि प्रभुलाई जहिले पनि प्रभुलाई त्यो कुराहरू भन्थ्यो क्या। यो कुरोबाट चाहिँ, यो कुरोलाई हामीले हाम्रो जीवनमा ल्याउन सक्यौँ भने नि मण्डली चाहिँ आशिषित भएर जान्छ। 16 अध्याय र 17 अध्याय प्रस्थान आज तपाईँले पढ्नुहोस् घरमा गएर। याकुब 5:9 पद म पढ्दैछु। भाइ हो, एउटाले अर्काको विरोधमा गनगन नगर, नत्र त तिमीहरू दोषी ठहरिनेछौ। हेर, न्यायकर्ता ढोकामै हुनुहुन्छ। यो चाहिँ फेरि प्रेजेन्ट हो। अब म चाहिँ यस मेसेजबाट चाहिँ कहाँ लाँदैछु भन्दाखेरि लिड गर्ने कुराहरू। लिड भनेको चाहिँ नि हामी बाइबलमा देख्छौँ लिड गर्ने है। लिड गर्नु भन्ने कुरा चाहिँ एउटा अगुवाई गर्नुपर्ने। अनि लिडको शब्दलाई अर्को शब्दमा MCEE पनि भन्दो रहेछ, जसलाई सञ्चालक भन्छ। अर्को कुरा होस्ट भन्छ है, होस्ट भन्छ। अब जस्तै बिसिनेको अब तपाईँको यो भोइस अफ ग्लोरीमा सृष्टिले 2 साल उसले होस्ट गर्यो। अनि होस्ट गर्ने मान्छेहरूकोमा एउटा क्वालिटी हुनु पर्यो, उनीहरूको ड्रेसअप राम्रो हुनु पर्यो, उनीहरूले बोल्न जान्नु पर्यो। त्यो कुरा सृष्टिमा देखियो र नै भोइस अफ ग्लोरीले दुईचोटि उसले मौका पायो, राम्रो होस्ट गरेको छ, धेरैले चिने पनि उसलाई। अनि त्यो बिएनसीमा पनि उसले होस्ट गरेको छ, याद गर्नुहोस्। तर लिड गर्ने व्यक्तिले जान्नुपर्ने कुराहरू राम्रो सुन्नुहोस्। लिड गर्ने व्यक्तिहरूले जान्नुपर्ने कुराहरू चाहिँ जस्तै सिकाइना रिभाइभल चर्चको फर्मेट छ हाम्रो, छ कि छैन? फर्मेटमा के छ त हाम्रो स्केड्युल फर्मेट, एभ्री सन्डेको फर्मेट के छ त हाम्रो भन्दाखेरि पहिला लिड गर्ने मान्छे चाहिँ आएर चाहिँ है उसले के गर्नुपर्छ? अनि लिड गर्ने मान्छेले जान्नुपर्ने कुराहरू थुप्रै कुराहरू मैले यहाँ लेखेको छु, तर यो दुईटा कुरो चाहिँ कहिले पनि मिस्टेक नगर्नु होला। कतिवटा सेवकाहरूमा जाँदा नि सञ्चालन गर्नेले यति साह्रो बिगारिदिन्छ नि, खल्लो हुन्छ सेवकाई। हामीमा जुन एनोइन्टिङ हुन्छ नि त्यो फ्लोरिस हुनै सक्दैन। गीत बिग्रिन्छ, लिड गर्ने मान्छे 15 मिनट बोलिदिन्छ, प्रचार गरिदिन्छ। अनि लिड गर्ने मान्छेले हामीले हाम्रो एसआरसीको फर्मेट के हो भन्दाखेरि प्रभुले सिकाउनु भएको प्रार्थना। अनि प्रभुले सिकाउनु भएको प्रार्थना चाहिँ भन्नुपर्छ हामीले। बाइबलको पद, अध्याय, किताब भनिराख्नु पर्दैन। अनि लिड गर्ने मान्छे चाहिँ अगाडि आएपछि उठ्नुहोस् पनि भन्न नपरोस्। यो हाम्रो फर्मेट, हामी चरक चुरुक उठ्नुपर्छ, एउटा कुरा त्यो। अनि हे हाम्रो स्वर्गमा बस्नुहुने पिता भनेर जब हामी भन्छौँ नि, लिड गर्नेले मात्रै होइन, अरू चुप लाएर बसेर यस्तो होइन, सबले भन्नुपर्छ एउटै स्वरमा, अघि र पछाडि होइन, सेवकाई नै बिग्रिन्छ। एउटै आवाजमा सबैले भन्नुपर्छ। हाम्रो यो चाहिँ हामी युट्युबमा पनि हाल्दैछौँ। आफ्नो आफ्नो सेवकाईको मण्डलीको फर्मेट छ, त्यो फर्मेटहरूमा चाहिँ हाम्रो सिकाइना रिभाइभल चर्चको फर्मेटलाई चाहिँ हामीले लिनुपर्छ। अनि तपाईँ फाल्टो मण्डलीतिर जानुहुन्छ, त्यहाँको फर्मेट देखेर आउनुहुन्छ, त्यो यहाँ लिएर लागू गर्ने होइन। त्यो कसैले पनि त्यो प्रकारको मिसयुज गर्नु हुँदैन। हामीले जुन कुरो बाहिरबाट सिकाउँछौँ त्यो हामीले गर्नुपर्छ भन्ने भने हाम्रो चर्चको फर्मेटदेखि बाहिर हामी जानु हुँदैन। यदि चेन्जेस ल्याउनुपर्छ भने पनि पास्टरलाई तपाईँले सेयर गर्नुपर्छ अनि कमिटीमा राखेर हामी त्यसलाई परिवर्तन गर्न सक्छौँ। जस्तै यो यीशुले सिकाउनु भएको प्रार्थनाको फर्मेट कसले ल्यायो यहाँ? अनि मलाई उहाँहरूले सेयर गर्नुभयो बुढाबुढीले, लु गरौँ न त। अनि हामीले त्यो फर्मेट हाल्यौँ, हाम्रो बोर्डमा गफ गरेर हामीले एसआरसीमा हाल्यौँ। यो खालको सरसल्लाह याद गर्नुहोस्। बाहिर जुन कुरो सिकाएर चर्चमा आएर बाडुङ बुडुङ मौका पाउँदाखेरि त्यो हामीले कहिले पनि गर्नु हुँदैन। हेर्नुहोस्, यो सारा संसारले हेर्छ यो हाम्रो युट्युबलाई। यसै कारणले गर्दाखेरि लिड गर्नु भनेको this is the part of the ministry. Amen. यो सेवकाईको एउटा भाग हो। अनि सेवकाईको भाग हो। अब तपाईँले लिड गर्दै हुनुहुन्छ, तपाईँले स्केड्युलमा तपाईँको नाम आयो, तपाईँ तयारी हुनुहोस्, अब प्रार्थना गर्नुहोस्। थुप्रै कुराहरू छ अब। अनि पहिलो आएर के गर्छ उसले? सम्बोधन गर्छ, जयमसी गर्छ, त्यहाँदेखि प्रार्थना गर्छ उसले। याद गर्नुहोस्। दोस्रो टाइम तोकेको समयमा सुरु गर्न, अनि तोकेको समयमा है सुरु गर्नुपर्छ। र सुरु गर्ने समयलाई मात्र ध्यान दिने होइन, तर सक्ने समयलाई पनि हामीले ध्यान दिनुपर्छ। लिड गर्ने मान्छेले भोलिको दिनहरूमा तपाईँले क्यारलमा लिड गर्नुहुन्छ, वचन बोल्नुहुन्छ, सुन्नुहोस्। सन्डेमा तपाईँ लिड गर्नुहुन्छ, वचन बोल्नुहुन्छ। अनि यस कारणले गर्दाखेरि तपाईँ जुनै पनि मण्डलीभित्र किन नहोस्, जति पनि हाम्रो यो मेसेजहरूलाई तपाईँले सुन्दै हुनुहुन्छ भने तपाईँको मण्डलीको फर्मेटभित्र बसेर तपाईँले सञ्चालन गरिदिनुहोस् भन्न चाहेँ मैले। अनि हाम्रो मण्डलीलाई पनि म त्यही भन्न चाहन्छु, सुरु गर्ने समयभन्दा अगाडि तपाईँ आउनुहोस्। अगाडि आएर माइकहरू तयार गर्नुहोस्, बच्छ बस्छ चेक गर्नुहोस्, प्रार्थना गर्नुहोस्, अनि तपाईँ रेडी हुनुहोस्, बनिएर राम्रो लुगा लगाएर आउनुहोस्। तपाईँले होस्ट गर्ने मान्छेलाई देख्नु भएको छ? तपाईँले हेर्नुहोस्, होस्ट गर्ने मान्छेले, लिड गर्ने मान्छेले ठुल्ठुलो सेवकाईमा कस्तो प्रिपेयर भएर आउँछ, तयारी।
अनि यो काम गर्नुको लागि चाहिँ तपाईँ र म खुसी पनि हुनुपर्छ। आमेन। सेवकाई भनेको चाहिँ नि करकापले होइन, रिसाएर अनुहार कालो पारेर होइन, खुसीले एक्साइटेड भएर गरौँ हामी। हालेलुया। लिड गर्ने मान्छे खुसी भयो, हालेलुया जय मसीह हो भनेर भन्नु थाल्यो, सबैजना पनि त्यो लेभलमा आइहाल्छ नि। लिड गर्ने मान्छे भन्नाले अब सबै सुत्छ त्यहाँ त है। अब त्यो सब कुरो गर्नु भएन। अनि सुरु गर्ने टाइमलाई मलाई अमृत नाना र डेभिड भेनाको एउटा कुरा मैले हिजो पनि दोहोऱ्याएँ त्यहाँ बेलुका गफ गर्दाखेरि, एउटा कुरो मैले मन पराएको चाहिँ टाइम अलिकति ढिलो भयो भने पास्टर भाइ सुरु गर्नुहोस्, म कहिले रिसाउँदिनँ नि। यदि हामीले सेवकाईमा टाइमलाई फलो गर्न जान्यौँ भने नि थुप्रै कुराहरू सिक्छौँ हामी। आमेन। तपाईँलाई बसले पर्खिन्छ, ल सिमन साम्पाङ आएको छैन त्यसलाई पर्खिनुपर्छ, मलाई कल गर्छ? प्लेनले मलाई पर्खिन्छ? एनाउन्सै गर्छ प्लेनले, बसले गर्दैन, ट्रेनले पनि एनाउन्स गर्दैन। समय समय नै हो, याद गर्नुहोस्। आजको समय भोलि हामी पाउन नसक्ला। टाइमलाई चाहिँ हामीले फलोअप गर्न सक्यौँ भने हाम्रो आउने नानीले थुप्रै कुराहरू सिक्छ। लिड गर्ने मान्छेले राम्रो प्रकारले राम्रो लुगा लाउनु पर्यो, अनि राम्रो प्रकारले ग्रिटिङ्स गर्नु पर्यो। जय मसीह सबैको अनुहारलाई हेरेर कडा ठुलो स्वरले राम्रो स्वरले गर्नु पर्यो। जय मसीह, जय मसीह होइन, सेवकाको धाँचै बिग्रिन्छ। ल सिकाइन अरे बाइबल चर्चमा सम्पूर्ण परिवारलाई मबाट जय मसीह। कति राम्रो सुन्छ। कोही त चिचाएर हालेलुया भन्नु लाउँछ, उठ्नु लाउँछ, कराउनु लगाउँछ, त्यो पनि हुनु हुँदैन। हाम्रो आफ्नो फर्मेट छ, पिसेबल त्यो कुरालाई हामी गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ अडियन्सलाई राम्रोसँग बस्न लगाउनु पनि पर्छ। लिड गर्नेले छरपष्टै बसेको छ भने राम्रो हुन्छ, न त वर्सिप गर्नेलाई राम्रो हुन्छ, न त वचन प्रचारलाई गर्नेलाई राम्रो हुन्छ, न त लिड गर्नेलाई नै राम्रो हुन्छ। सबैभन्दा हामीले जान्नुपर्ने मिलेर बसिदिनुहोस् भन्नुपर्छ। अनि विश्वासहरू, हाम्रो मण्डलीको विश्वासहरू मिलेर बस्नु पनि पर्छ। कोही यहाँ छ। अनि अडियन्सलाई राम्रोसँग बस्न लगाउने, छरेर बसेकोले राम्रो देखिँदैन, सहज बनाउनु पर्ने हुन्छ। लिड गर्नेलाई सहज, वर्सिप गर्नेलाई सहज, वचन बोल्नेलाई पनि सहज, अनि स्पेसल आइटम भजन कोरसहरू अब यो गवाईहरू लिएर आउनेलाई पनि सहज बनाइदिनुपर्छ हामीले। यो चाहिँ लिड सञ्चालकमाथि धेरै निर्भर छ। अब सुरुको प्रार्थना आफै गर्ने कि अरूलाई दिने, तपाईँले सोचेर आउनुपर्छ। सुरुको प्रार्थना चाहिँ आफै गर्ने कि अरूलाई दिने? अरूलाई दिने भन्दाखेरि जसलाई पाए त्यसलाई होइन, जसले प्रार्थना गर्नु नै जान्दैन उसलाई प्रार्थना गरेर दिएर हुँदैन। प्रार्थना गर्नु, सुरुको प्रार्थना राम्रो प्रार्थना हुनुपर्छ। अनि सुरुको प्रार्थना गर्ने मान्छेले अन्तिमको प्रार्थना गर्नु हुँदैन। सुरुको प्रार्थना गर्ने मान्छेले वचनको लागि प्रार्थना गर्नु पर्दैन। सुरुको प्रार्थना गर्नेले वर्सिपको लागि प्रार्थना गर्नु पर्दैन। सुरुको प्रार्थना सुरुकै प्रार्थना, प्रभु आजको दिन तपाईँले तारिक मेन्सन गर्नुहोस्, साल मेन्सन गर्नुहोस्, दिन मेन्सन गर्नुहोस्, समय मेन्सन गर्नुहोस् र आज हामी सेवकाई सुरु गर्न लागेको छौँ। यो सेवकाईलाई प्रभु हामी तपाईँको हातमा समर्पण गर्छौँ। आजको सम्पूर्ण सेवकाईबाट प्रभु तपाईँको महिमा भएको होस्। म स्वयंलाई पनि प्रभु तपाईँले सहायता गर्नुहोस् यीशुको नाममा। सक्यो त। सुरुको प्रार्थना गर्दाखेरि कसैले त अन्तिमको पनि गरिदिन्छ, वचनको पनि गरिदिन्छ, तर त्यो कुरोहरू हामीले सिक्नुपर्छ। सायद मैले यो भन्दै गर्दाखेरि यो मैले दुईचोटि, योसँग दुईचोटि भयो, पहिला पनि मैले बोलेको थिएँ। यसै कारणले गर्दाखेरि सुरुको प्रार्थना आफै गर्ने कि अरूलाई दिने, त्यो पहिलोबाट नै हामीले जान्नुपर्छ। र जसलाई पायो त्यसलाई दिनु हुँदैन। नानीहरूलाई तपाईँले नदिनुहोस्, कमिटीको बोर्डहरूलाई दिनुहोस्, गुरुजुको आमा बुवाहरूलाई दिनुहोस्, जसले चाहिँ जान्दछ। अनि प्रार्थना हाम्रो फर्मेट के हो भन्दाखेरि अगाडि आएर प्रार्थना गर्नुपर्छ। मानिलिनुहोस् बहिनी गङ्गाले प्रार्थना गर्नलाई भार दियो अरे, अगाडि आउनु, म त आउँदिनँ, यतै गर्छु भन्नुभयो भने कति खल्लो देख्छ। जब तपाईँले प्रार्थनाको भार पाउनुहुन्छ नि, चटक्कै आउनुहोस्, माइक लिनुहोस्, आएर परिचय नदिनुहोस्। म सिमन साम्पाङ, म भर्मनबाट आएको हो, मेरो राम्रो बुढी छ, मेरो एउटा छोरा र छोरी छ।
म सिकाइना रिभाइभल चर्चको पास्टर हुँ मैले भन्नु पर्दैन। थुप्रै सेवकाईहरूमा, ठुल्ठुलो सेवकाईमा मलाई प्रार्थनाको भार दिन्छ। सट्टै जाने हो, सट्टै जाने हो। जय मसीह हालेलुया छैन मेरोबाट, बाइबल पढिराख्नु पर्दैन। कतिले त बाइबल पढौँ भन्छ, प्रभुले एउटा पद बाइबलको खण्ड पो दिनुभएको छ। लिड गर्ने प्रार्थना गर्नु बोलाएको मान्छेले त बाइबल पढेर 15 मिनट बोलिदिन्छ। जब तपाईँले प्रार्थनाको भार या मण्डलीमा पाउनुहुन्छ, कुनै घरमा कुनै मण्डली पाउनुहुन्छ, आफ्नो मण्डली पाउनुहुन्छ, जस्ट आउनुहोस्, माइक लिनुहोस्, आउनुहोस्, हामी प्रार्थना गरौँ। कुन विषय प्रार्थनाको लागि तपाईँलाई दिएको छ त्यो विषयदेखि बाहिर नजानुहोस्। तपाईँलाई दशंश र भेटीको प्रार्थना गर्नु लाउँदैछ भने दशंश र भेटीको लागि मात्रै प्रार्थना गरिदिनुहोस्। याद गर्नुहोस्, तपाईँलाई वचनको प्रार्थनाको गर्न लाउँछ, त्यसको मात्रै प्रार्थना गरिदिनुहोस्। अझै भनौँ भने त तपाईँको यहाँनिर पहिल्यै प्रार्थना गरेको हुन्छ है, हामी आउँछौँ वर्सिप सकेर, कतिले प्रभुको दासहरूले प्रार्थना गर्छ, कतिले गर्दैन। म पनि कहिले प्रार्थना गर्छु, कहिले गर्दिनँ। आज मैले प्रार्थना गरेँ गरिनँ भन्नुहोस् त। नानालाई ताली बजाइदिउ, मनमा राखेको छ मैले सोध्नुको लागि, आज मैले गरिनँ, तर म ती नै गरेको थिएँ। याद गर्नुहोस्, कसैलाई त ल फल्ना भाइले प्रार्थना गर्नुहोस् वचनको लागि भनेर उसले 10 मिनट प्रार्थना गर्दैछ वचनको लागि, अनि प्रभुको दास आउँछ, बाइबल पढ्छ, लु फेरि वचनलाई प्रार्थना गरौँ भन्छ। के भयो त त्यसको मान्यता? एकजना भाइले, अब शुक्र भाइले प्रार्थना गर्यो भने सक्यो, मैले प्रार्थना गर्नु पर्दैन अब, किनभने मैले अमिन भनिसकेको छु। यस्तो थुप्रै कुराहरू छ हौ। त्यो व्यक्तिलाई मात्र प्रार्थना गर्न दिनुहोस् जसले प्रार्थना गर्नु जान्दछ। यो चाहिँ म सन्डेको कुरा गर्दैछु, ठुल्ठुलो सेवका, तर कति सेवकामा हामी सबै सिक्छौँ है, सबै सिक्छौँ। अनि मैले भने समयलाई चाहिँ यति साह्रो ध्यान दिनुपर्छ नि हामीले, हो। हामीले जान्नुपर्ने है कुन विषयको निम्ति हामीलाई प्रार्थना गर्नु दिनुभएको छ। उदाहरणको लागि सुरुको प्रार्थना, वचनको प्रार्थना, दशौंश भेटीको प्रार्थना, वर्सिपको प्रार्थना है, त्यो कुरा हामीले थाहा गर्नुपर्छ। तपाईँलाई खानाको लागि प्रार्थना गरिदिनु भयो भने चङ्गाको लागि प्रार्थना नगरिदिनुहोस्। बरु अन्य भाषा बोल्न आउँछ भने बोल्न सक्नुहुन्छ, तर प्रार्थना चाहिँ कहिले पनि बनावटी देखावटी हुँदैन। मलाई हिजो किसानले एउटा कुरो भन्यो, हामी 1:30 बजीसम्म बस्यौँ, गफ यस्तै उपवास र प्रार्थनाको विषय लिएर धेरै बातचित गऱ्यौँ हामी। उपवास प्रार्थना, प्रार्थना पनि इन्टरसेट प्रार्थना र एउटा रेगुलर प्रार्थना, भिन्नता कुराहरू, प्रभुको दासहरूले गरेका कुराहरू मैले त्यहाँ हामी बातचित गऱ्यौँ। किसानले एउटै कुरो भने मलाई भयङ्कर त्यो कुरोले म सोचेँ पनि क्या, डिप गएँ म, मलाई लाग्यो पनि। पास्टर बाबु, किसानले भनेको कुरा है, पास्टर बाबु तपाईँले यति धेरै मेसेजहरू बोल्नु भएको छ, मैले रेकर्डिङ गरेको छु, तर तपाईँले बोल्दाखेरि त मलाई करेन्टले लाग्थ्यो मलाई, तर आजभोलि तपाईँकोमा त्यो करेन्ट छैन। भाइले मलाई भन्यो, मैले प्रभुलाई धन्यवाद दिएँ, किनभने म लिन चाहन्छु, म सिक्न चाहन्छु। मलाई हाम्रै अमेरिकामा थुप्रै साथीहरूले तपाईँले प्रार्थना गर्दाखेरि मलाई करेन्ट लाग्छ, तपाईँ साँच्चै प्रार्थनाको योद्धा हुनुहुन्छ। म बिएनसीमा है 125वटा भन्दा पनि बेसी चर्चहरू हामी एकतामा छौँ, त्यसको म प्रेयर कोअर्डिनेटर थिएँ। फर्स्ट बिएनसीको प्रेयर कोअर्डिनेटर म थिएँ। बिसिएनएको पनि मैले फर्स्ट प्रेयर कोअर्डिनेटर मै नै थिएँ। जानी नजानी सञ्चालन गरेर लगेको हामीले, जानी नजानी गऱ्यौँ, सिक्यौँ, धेरै कुराहरू सिक्दो रहेछौँ त्यस्तो। अनि कतिजना दासहरूले आज पनि मलाई फोन गरेर प्रार्थना गरिदिनुहोस् न भनेर घुँडा टेक्छ हौ फोनमा, भिडियो कल गरेर बुढाबुढीले मैले प्रार्थना गरिदिनुपर्छ। अस्ति बिएनसीमा पनि तपाईँले प्रार्थना गरिदिनुपर्छ भनेर एकजना प्रभु दासले भन्नुभयो। प्रियहरू, तपाईँलाई प्रार्थना गर्न बोलाउँछ, आफ्नो इन्ट्रोडक्सन नदिनुहोस्।
बाइबल पढिराख्ने काम पनि नगर्नुहोस्। लिड गर्ने मान्छेले अघि बहिनी गङ्गाले नै टक्कै प्रभुको प्रार्थना सकेर एउटा बाइबलको खण्ड, मिठो खण्ड बहिनीले पढ्यो, गङ्गालाई ताली बजाइदियो। हामी त्यो गर्न सक्छौँ। सेवकाईलाई कसरी हामीले उज्यालो बनाउनुपर्छ, कसरी प्रभुको प्रेजेन्समा ल्याउनुपर्छ, यो कुरो चाहिँ लिड गर्नेले बुझ्नुपर्छ। खुसी लाग्छ नि हाम्रो सेवकाईबाट प्रभु उचालिनु भएको होस्। आमेन। पास्टर होइन, कोही व्यक्ति होइन, सेवकाईबाट चाहिँ नि प्रभुको महिमा हुनुपर्छ। अनि यो राजी खुसीले गर्नुपर्छ। तपाईँलाई लाग्छ होला पास्टर सिमन साममा कडा छ, यति साह्रो कि खाएको विष लाग्छ कि नखाएको विष लाग्दैन, नगरे कामको पनि विरोधहरू आउँछ हामीलाई। Praise the Lord. संसारमा हामीलाई उचाल्ने भन्दा खुट्टा तान्ने थुप्रै हुन्छ, थुप्रै हुन्छ। तर त्यो चाहिँ सेवा होइन। म कसैको खुट्टा तान्छु भने नि त्यो सेवै होइन क्या। यसै कारणले गर्दाखेरि अनि अर्को कुरो मानिलिनुहोस्, किसनले वचन बोल्यो अरे, उदाहरणको लागि भाइ किसनले वचन बोलेर गयो, मेरो लिड गर्ने काम अरे। उसले वचन बोलेको वचनलाई मैले व्याख्या गर्नु हुँदैन। व्याख्या भनेको बुझ्नुहुन्छ नि, मैले दोहोऱ्याउनु हुँदैन। मैले कहिले पनि यो मिस्टेक हामीले गर्नु हुँदैन, हामीले दोहोऱ्याउनु नै हुँदैन। किसनले वचन प्रचार गरेर गइसक्यो, म लिड गर्ने मान्छे आएँ, मलाई जिम्मा आयो, मेरोमा भार। आजको वचनले हामी आशिषित भएका छौँ। हामी भाइलाई, प्रभु दासलाई हामी ताली बजाइदिन्छौँ। त्यो कुरा चाहिँ हो, ताली भन्दा पनि मजाले बजाउँछ होइन। यहाँ हाम्रोमा एउटा शब्द छ जोडजाड भन्ने शब्द सबले गर्छ, तर हुँदैन जोडजाड। म त जोडजाड भन्दैन, आउँछ हामी ताली बजाउँथ्यौँ, सबैले ताली। कति राम्रो यसो गऱ्यो भने कति राम्रो देख्छ नि है। प्रभुको दासहरू आउँछ नि, तपाईँलाई अगाडि अल्टर कल बोलाउँछ नि, तपाईँ बिमार हुनुहुन्छ, प्रभुले मलाई यस्तो मान्छे देखाउँदै हुनुहुन्छ, तपाईँ कोही हुनुहुन्छ, तपाईँले के गर्नुहुन्छ? शरीरमा तपाईँ आउनुहुन्छ। अनि अरूले पनि देख्दैछ कि जाउँ कि नजाउँ, कोही पो गएको अगाडि होइन। जब अल्टर कल हुन्छ नि प्रकार फुइया कुदेर आउनुहोस्, यहाँ कुदेर आउनुहोस्। जब तपाईँ आउनुहुन्छ नि, त्यो पास्टरको लागि तपाईँ आउनु भएको हुँदैन, प्रभुको निम्ति आउनु भएको हुन्छ। जब तपाईँ प्रभुको निम्ति आउनुहुन्छ, प्रभुले तपाईँलाई केही न केही दिएर पठाउनुहुन्छ। अल्टर कल चाहिँ इम्पोर्टेन्ट छ हाम्रो मिनिस्ट्रीमा, याद गर्नुहोस्। अल्टर कल भएपछि तपाईँ आउनुहोस्, केही न केही तपाईँ हुन्छ। तपाईँलाई थाहा छ नि, एक दिन हामीले अस्ति एउटा मिनिस्ट्री गऱ्यौँ, यस्तो आशिष भयो नि, दावा र चुनो आएर है तुरै बजाइदियो, यस्तो राम्रो आराधना भयो त्यो दिन, वचन चोटोतान मिनिस्ट्री भयौँ है। किसन भाइ कुदेर आयो, यहाँ घुँडा टेक्यो, यति साह्रो पश्चाताप गरे किसन भाइले। त्यसले गर्दा उसलाई ऊ तुडियो क्या। He feel something good things in his life, excited. प्रभुको सेवकाई चाहिँ नि करकापले कहिले पनि हुँदैन मण्डलीहरू। खुसी तपाईँ तयार भएर आउनुहोस्। तपाईँको सुरुको सेवकाई हो लिड, अपग्रेड प्रभुले नै गर्दै लानुहुन्छ। हामीलाई यत्रो साल भयो नि सेवकाई गरेको, जुन वचन प्रकाशहरूमा हामी बोल्थ्यौँ, अहिले त यति साह्रो भास चेन्ज भएर आयो, वचनको प्रकाशहरू यति डिप भएर आयो अहिले। तर त्यो दिनको सेवकाई चाहिँ नि यति साह्रो आत्मिक सेवकाई थियो नि, वचन प्रचार गर्दा रुने, प्रार्थना गर्दा पनि रुने, त्यस्तो थियो। सेवकाई भनेपछि राँको बालेर, अगुल्टो बालेर सेवामा 2-3 घन्टा हिँडेर हामी सेवकाई गर्थ्यौँ। अहिले त गाडी छ र पनि आउनु मान्दैन। जुम घरभित्रै पसेको छ जुम, वास्तै छैन। बरु टिकटक बनायो हो, बरु तपाईँको के के हेऱ्यो सक्यो, कहाँदेखि कहाँ पुगिसकेको छ हामी। यसै कारण प्रभुले चाहिँ पहिलो कुरो मोसालाई प्रेजेन्ट र फ्युचर कुराहरू भन्नुभयो नि प्रियहरू। हामी डराउनु पर्ने चाहिँ मेरो बुढीसँग होइन, म मेरो बुढी बुढासँग होइन, मण्डलीको पास्टरसँग होइन, विश्वासीसँग होइन, हामी डराउनु पर्ने चाहिँ परमेश्वरदेखि हो। आमेन। परमेश्वरदेखि हामी डराउनु पर्ने। अहिले हाम्रो मण्डलीमा यी नानीहरू जेनिसा सेलिनाहरू बढ्दै गर्दा अब ट्रेजा बढ्दैछ, कति खुसी लाग्छ हामीलाई, गर्व लाग्छ। भोलि एलिया है इजिकलहरू आएर यो पियानो बजाइदिँदा, ड्रमहरू हाम्रो नानीले ड्रम बजाइदिँदा, हाम्रो नानीले गिटार बजाइदिँदा हामीलाई कति गर्व लाग्छ। हामीले त्यस्तो नानीहरूलाई खडा गर्नुपर्छ। थुप्रै काम छ बुथमा, तपाईँ दावालाई भन्नु, दावाले सिकाइदिन्छ बुथमा। सपन जाँदै थियो तर आजभोलि छैन। यसै कारणले गर्दाखेरि प्रभुको सेवकाई मिलेर गरौँ, झुलेर गरौँ, हाँसेर गरौँ, खुसी भएर गरौँ। आमेन। जब मण्डलीको सदस्यहरू नि मण्डलीसँग एट्याच हुन्छ नि, परमेश्वरले नि हामी चाहिँ स्वर्गीय राज्यसँग जोडेको छौँ नि ख्रीष्ट येशूद्वारा, मण्डलीद्वारा है। किनभने ख्रीष्ट येशू चाहिँ मण्डलीको शिर हुनुहुन्छ नि। ख्रीष्ट येशू चाहिँ मण्डलीको निम्ति मर्नुभयो नि उहाँ, अनि मण्डलीको निम्ति गाडिनु भयो, मण्डलीको निम्ति उहाँ बौरी उठ्नुभयो, अनि मण्डलीको निम्ति उहाँ जानुभयो। एक दिन मण्डलीको निम्ति नै आउनुहुन्छ। जब हामी यो मण्डलीसँग चाहिँ हाम्रो एट्याचमेन्ट हुन्छ नि, परमेश्वरले तपाईँ र मलाई आशिष दिएर नै छोड्नुहुन्छ। हामी हेलित भएको प्रभु कहिले पनि चाहनुहुन्न, हामीलाई अरूले हेपेको प्रभु कहिले पनि चाहनुहुन्न। तर हाम्रो काम के हो? तपाईँ र मेरो काम चाहिँ वचनमा, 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 वचनमा। हामी डिभोसन गर्छौँ घरमा, हरेक डिभोसनमा म वचन लेख्ने गर्छु, डबल पढ्ने गर्छु। म पास्टर आमाले पढ्छु, कोही बेला, कोही बेला सालले पढ्छु, कोही बेला सुस्तीले पढ्छु, म लेख्छु। यस्तो यस्तो मिठो वचनहरू है मैले पाएको छु। मैले आज हित कति हालेको छु तपाईँलाई थाहा छ? बिहान राति 1:30 बजी उतादेखि आएर वचन हालेर मात्रै सुतेको। जब तपाईँले वचनलाई पढ्नुहुन्छ नि, तपाईँले केही कुरो पाइरहेको हुन्छ, नदेखिएला त्यति बेला, तर तपाईँले दिनौँ दैनिक जीवनमा वचन पढ्नुहुन्छ भने तपाईँले केही कुरो पाउँदै गरेको तपाईँले थाहा पाउनुहुनेछ। प्रभुले भन्नुभयो, मेरो वचन पाउनेले जीवन पाउनेछ। याद गर्नुहोस्, वचन नै परमेश्वर हुनुहुन्छ। अनि हाम्रो जीवन चाहिँ हाम्रो वचनसँग चाहिँ हाम्रो जीवन मेल खान्छ भने हामी आशिषित भएर जान्छौँ। हालेलुया। मैले आज मोसालाई परमेश्वरले चाहिँ इजरायलहरूलाई अगुवाई गर्नको लागि बोलाउनु भयो नि। इजरायल त्यति बेला नै मोसा, as soon as when God commanded him to lead all the Jewish people from Egypt to Canaan, उसले होइन प्रभु एक छैन है, झुरुक्क उठेर मोसालाई, जब मोसाले परमेश्वरको कुराहरू मान्न थाले नि, परमेश्वरले उसलाई भन्दै लगे, हराउँदै लगे, भन्दै। नुहा बाजे त्यही हो, जे जे कुरा परमेश्वरले नुहालाई भन्नुभयो नुहाले त्यही गर्दै लगे। र हाम्रो सेवकाईमा हामी हाम्रो फर्मेटलाई, यो फर्मेटलाई लिएर हामीले अघि बढेर जान्छौँ। यो प्रभुको सेवकाई हो। म कोही कोही बेला लास्ट आवरमा वचनको भार दिन्छु, लिडको भार दिन्छु, होइन म जान्दिनँ, होइन तपाईँ ए हुन्छ पास्टर भन्नु, तपाईँ उभिनुहुन्छ नि, पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुनेछ। याद गर्नुहोस्, त्यो हाम्रो लन। म कतिचोटि नि पास्टर दावाले मलाई सेवकाभित्र बसिसकेर प्रार्थना, सिमन आज प्रचार गर ल नानी। यत्रो डाँसोको घरमा सेवकाई भएर, डाँसो भनेको चाहिँ ठुल्ठुलो अफिसर, एजुकेसन डाइरेक्टरको घरमा सेवकाई थियो हो, वचन अर्कैकै थियो, क्यान्सल गरेछ हो। अनि लास्ट पास्टर दावाले यत्रो मान्छे छ है, यत्रो ठुलो डाँसोको घरमा प्रार्थना, सुरुको प्रार्थना गर्नु गएर, सिमन वचन बोल है नानी आज, थुर्रै कान्दै क्या, तर बोल्यो। जब प्रभुको दासले भन्नुभयो नि, पास्टर दावाले मलाई भन्नुभयो, मैले माने, प्रभुले मलाई सहायता गर्नुभयो। हालेलुया। कहिले पनि हामी अतालिने चाहिँ हुँदैन रहेछ। अतालिँदा त पुरै काम बिग्रिन्छ। म पनि कोही बेला अतालिन्छु, बिग्रिन्छु, बिगारिरहेको हुन्छु। यसै कारणले गर्दाखेरि यो एमसिसी भन्ने कुरा, सञ्चालक होस् भन्ने कुरा, लिड गर्नु भन्ने कुराहरू हामीले आज सिकेका छौँ। फेरि पनि तोकिएको समयभन्दा अगाडि आउनुहोस्, तोकेको समय ठिक्कै 12:30मा सुरु गर्नुपर्छ भनेदेखि तपाईँ टक्कै त्यति बेला सुरु गरिदिनुहोस्। पास्टरले यसो गर्नु नपरोस्, अमृत नानाले यसो गर्नु नपरोस्, गर्नुहुन्छ नानाले त। अनि यसै कारणले गर्दाखेरि अब तपाईँ 12:30 बजीभन्दा अगाडि आइपुग्नु लागि घरदेखि कति बजी हिँड्नुपर्छ, कोही बेला बाटो जाम हुन्छ है। आफ्नै मण्डली भए त नि आरामले सेवकाई गर्थ्यौँ। एकजना प्रभुको दासले मलाई बिहान कल गर्नुभयो, बिहान कल गर्नुमा मलाई, फर्स्टमा तपाईँहरूको सेवकाई कति सुरु हुन्छ नि? हाम्रो त 12:30। ए हामी त एउटै पो रहेछौँ, उहाँहरूको आफ्नै चर्च छ नि, बिहानदेखि गर्दा हुन्छ नि पास्टर, तपाईँहरूको आफ्नै चर्च छ नि, हामी पो गोराको चर्चमा छौँ, 2.5 घन्टा गरेन भनेदेखि हामीलाई फायर पनि गर्नु खोज्छ भन्दै हो। के गर्नु पास्टर बाबु, सबै सुत्नेहरू मात्रै छ, 10 बजी राख्दा पनि आएन, अनि 12:30 बजी राख्नु पर्ने बाध्यता नै भयो। प्रभु हाम्रो चाहिँ त्यस्तो नहोस् भोलि। सेवकाईको समयभित्र, जस्तै कति सेवकाई कुरा गरौँ, हाम्रो शनिबार 5 बजी सुरु हुन्छ, मङ्गलबार 6 बजी सुरु हुन्छ। तपाईँ एटलिस्ट 5 मिनट 10 मिनट अगाडि जानु। पास्टर बाबु कहिले ढिलो पुग्नु भएको देख्नु भएको छ? याद गर्नुहोस्, म ख्याल गर्छु, म रिसाउँछु कतको मेरो फ्यामिलीसँग कोही बेला ढिलो चाहिँ नहोस् भन्छु म। अहिले त हातमा गाडी छैन, आफ्नो हातमा गाडी नहुँदा गाह्रो हुँदो रहेछ, जिम जानु पाउँदैन, गाडी छैन, गाडी त माग्छु नि, उसकै काम हुन्छ बुढीको हो। अनि गाडी नहुँदाखेरि कति कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले बहुत फिल गरेँ, बहुत फिल गरेँ। कोही बेला हिँडेर आउँछु, अस्ति पास्टर आमा आएर बसिरहेको छ बाहिर, मलाई थाहा छैन, आज हिँडेरै जान्छु म भनेर ब्लुटुथ लगाएँ अनि एउटा भजन लगाएर बाहिरदेखि निक्लेर मेरो हातमा चाहिँ हिँड्दै थिएँ, हिँड्दै पास्टर आमा उतापट्टि बसिरहेको छ, नत्र म हिँडेर आउँथेँ। मलाई हिँडेर आउँदा मन दुख छैन, पानी चाहिँ परेन भनेदेखि। आज परमेश्वरले तपाईँहरूलाई मलाई यति ठुलो कुरो दिनुभएको छ। के दिनुभएको छ तपाईँलाई थाहा छ? जिउँदो मण्डली प्रभुले दिनुभएको छ। सिकाइन रिभाइभल चर्च एउटा लिभिङ चर्चमा आउँछ, याद गर्नु। आत्मामा भरिएर सेवकाई गर्ने चर्चहरू चाहिँ जीवित मण्डलीहरू हो। सुन्नेले सुनुन्, अहिलेसम्म हामीलाई त्यति विरोध गरेको छैन है, विरोध नगरोस् पनि। आयो गाडीको लागि धेरै भनहरू आयो, आयो युट्युबमा, कति डिलिट गऱ्यौँ कति गरेन, ठिकै छ, त्यो आफ्नो ठाउँमा छ। तर सेवकाई गर्दाखेरि चाहिँ खुसी भएर, एक्साइटेड भएर एफिसी 6 अध्यायलाई तपाईँले पढ्नुभयो भने देख्नुहुन्छ। एफिसी 6 को 6, 7, 8। मानिसहरूलाई खुसी पार्नेले झैँ आँखाको अघि मात्र देखावटी काम नगर, तर ख्रीष्टको दासहरू झैँ साँचो हृदयले परमेश्वरको इच्छा पुरा गर। कहिले पनि खेरो नजाने, हामीले गरेको परिश्रम कहिले पनि व्यर्थ नजाने चाहिँ मिनिस्ट्री मात्रै हो, साँचो सेवकाई मात्रै हो। याद गर्नुहोस्, इनाम प्रभुले राखि नै दिनुहुन्छ। इभन अस्ति जोनले प्रचार गर्दै थियौँ, हामीले प्रार्थना गरेको, प्रार्थना गर्दा बगेको आँसुलाई पनि प्रभुले कचौरामा राख्नु भएको छ भन्छ बाइबलले। याद गर्नुहोस्, मण्डली चाहिँ प्रार्थनाको घर हो पनि हो यो। यसै कारणले गर्दाखेरि है, मानिसहरूको निम्ति होइन तर प्रभुको निम्ति जस्तै गरी सदीक्षाले सेवकाई गर। कति मिठो है यो जानेर कि चाहे त्यो कमारा होस् चाहे फुक्का, जसले असल काम गर्दछ त्यसले प्रभुबाट सोही बमोजिम पाउनेछ। हाम्रो परमेश्वर चाहिँ हामीलाई आशिष दिने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ हामीलाई मुकुट दिने परमेश्वर हुनुहुन्छ। मुकुटको त तपाईँको मूल्य नै छैन। पछाडि स्वर्गमा फ्यामिली डल्लै हुँदा है, सिकाइ नै रहेछ डल्लै विश्वासहरू स्वर्गमा भेट हुँदा म चिन्छु नि, भाइ मदनलाई चिन्छु म स्वर्गमा, भाइले मलाई चिन्छ, सानसानो हुँदा पास्टर थियो। नराम्रो कुरो त एउटै केही पनि हुँदैन हामीलाई, नेगेटिभ त हुँदै हुँदैन त्यहाँ, त्यसको ठाउँ नै छैन, त्यसको ठाउँ नै छैन।
अहिले त विभिन्न प्रकारको थट्सहरू आउँछ नि, पाप थट्सहरू, मूर्ख थटहरू है, विभिन्न प्रकारको फ्ल्यास थटहरू आउँछ नि हाम्रोमा। तर त्यो दिन प्रभुको राज्यमा केही पनि हुँदैन थियो। हामी सबै चिन्जानु, म पावल दाजुलाई चिन्छु, पछि आत्मामा चिन्छौँ हामी। याद गर्नु, ऊ पावल थियो, ऊ डाक्टर लुका थियो, ऊ मत्ती थियो, ऊ मर्कुस थियो, ऊ यूहन्ना थियो, ऊ याकुब थियो, ओ मोसेस बाजे, अब्राहम बाजे त। तर हामी सबैले नयाँ शरीर पाएको हुन्छौँ। याद गर्नुहोस्, कति मिठो कुरा छ नि हाम्रो। हामी त भनौँ नि इटर्नल बिङमा पो सृष्टि भएको छौँ त। अनि यो इटर्नल कुराहरू चाहिँ मिनिस्ट्रीभित्र पसेर मात्रै हामी प्राप्त गर्न सक्छौँ। संसार त एक दिन बितेर नै जान्छ है। आज छ टाइटानिक जस्तो जहाज फुट्दाखेरि कति मानिसहरू मरे, प्लेनहरू क्र्यास हुन्छ, हाइजेक हुन्छ, कस्तो डरलाग्दो स्थितिमा छ संसार आज। अगमवाणीहरू भइरहेको छ, अब विरोध आउँदैछ, अब यो खालको नाश आउँदैछ, सबै मत्ती 24 अध्यायको वचन फुलफिल भइरहेको छ। अब तपाईँ र मेरो काम चाहिँ अझै पनि तपाईँ र म चाहिँ अब प्रभुमा बढ्न सक्नुपर्छ। आमेन। हामी प्रभुमा बढ्न सक्नुपर्छ, आत्माले भरिन सक्नुपर्छ। हामी तपाईँले पाएको अन्य भाषालाई तपाईँले इन्क्रिज गर्नुहोस्, तपाईँ बोल्नुहोस्, काममा बोल्नुहोस्, बाथरुममा बोल्नुहोस्, घरमा बोल्नुहोस्, बाटोमा बोल्नुहोस्, मण्डलीमा बोल्नुहोस्, बोलिराख्नुहोस्, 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 थपिँदै एड हुँदै जान्छ, एड हुँदै जान्छ, एड हुँदै जान्छ। अनि वचनले भन्छ है, अनुवादको लागि नै अब तिमीहरूले प्रार्थना गर, वरदानहरूको अति उत्कट इच्छा गर, मिनिस्ट्री वरदानहरूमा गाभिएको हुन्छ सेवकाहरू चाहिँ। आमेन।